हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा। मामा घर अनाथालय आश्रम ललितपुर र छोरीको घर ज्येष्ठ नागरिक आश्रम भक्तपुरको भवन आदि निर्माण सहयोगार्थ एक युगमा एक पटक, इतिहासमै पहिलो पटक यही 2081 श्रावण 1 गतेदेखि 32 गतेसम्म पशुपति क्षेत्र बनकाली काठमाडौँमा श्री मानव सेवा फाउन्डेसन नेपाल लगायत विभिन्न संस्थाहरूको संयुक्त आयोजनामा हुन गइरहेको ऐतिहासिक श्री पशुपति कोटिहोम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081मा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त कथावाचिका श्री राधिका दासी माताज्यू, अन्तर्राष्ट्रिय कथावाचिका देवी प्रतिभाज्यू, प्रसिद्ध श्रीमद् भागवत वाचन प्रवीण पण्डित श्री दीनबन्धु पोखरेलज्यू, प्रसिद्ध श्रीराम कथावाचिका श्री चन्द्रकला सखीज्यू, यसैगरी विदुषी एवं श्रीमद् देवी भागवत वाचिका डाक्टर कान्ता भट्टराईज्यूबाट वाचन हुने ऐतिहासिक कोटिहोम महायज्ञ सँगसँगै जगद्गुरु सन्त महन्त अन्य गुरुवरज्यूहरूको उपस्थिति साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त कलाकारहरूको बेजोड प्रस्तुति हुने इतिहासकै ठूलो कार्यक्रम भएको हुनाले सम्पूर्ण श्रद्धेय आमा बुवा दाजुभाइ दिदीबहिनी आम श्रद्धालु भक्तजनहरूमा सहभागी भई पुण्य लाभ लिनुहुनको लागि हार्दिक निमन्त्रणा गर्दछौँ। स्थान श्री पशुपति क्षेत्र काठमाडौँ। थप जानकारीको लागि 9851357015, 9851357016।
आदरणीय दर्शकहरू नमस्कार। सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँहरूलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ॐकार दर्शनमा हामी विविध विषयमा चर्चा र परिचर्चा गर्छौँ। अध्यात्मसँग जोडिएको धर्म, संस्कृति र संस्कारहरूको बारेमा पनि चर्चा गर्छौँ। विशेष गरी भन्नुपर्दा दर्शकहरू, विशेष गरी शुक्र अस्त्र गुरु अस्त्रको समयहरू भनेको आज 21 गते अर्थात् असार 21 गतेबाट त्यसको समापन हुनेछ। तर 3 दिन सुतकले गर्दा 24 गतेपछि त्यो हट्ने क्रम छ। झन्डै लामो समयपछि अब भने आध्यात्मिक जागरणहरू सुने, धर्म संस्कृति र पूजाआजाका विधि विधानहरू पनि अब प्रारम्भ हुँदैछ। अब विभिन्न ठाउँमा अनुष्ठानहरू हुँदैछन्। धर्म संस्कृतिको चर्चा र परिचर्चा अब व्यापक रूपमा हुनेछ। विभिन्न ठाउँमा चाहिँ भागवत कथा रचनाहरू हुँदैछ र पशुपति क्षेत्रमा ऐतिहासिक कोटिहोम हुँदैछ, जहाँ श्रीमद् भागवत, त्यसैगरी देवी भागवत अनि लगायत शिव महापुराण पनि वाचन हुँदैछ। साथमा रामचरित्र कथा पनि वाचन हुने कार्यक्रम छ। मानव सेवा फाउन्डेसनको आयोजनामा हुन लागिरहेको उक्त कार्यक्रम साउन 1 गतेदेखि 32 गतेसम्म पाशुपत क्षेत्रमा हुने कार्यक्रम छ। त्यही कार्यक्रमको सिलसिलामा विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिले इतिहासमै पहिलो पटक 132 भन्दा बढी स्थानहरूबाट सङ्कलन गरेको पवित्र जललाई एउटै थलोमा जम्मा गरेर तपाईहरूले भगवान श्री पशुपतिनाथमा तामाको घडाबाट समर्पण गराउने कार्यक्रम पनि विश्व हिन्दू युवा संघले यो वर्षको साउनका सोमबारहरूमा तयारी गरेको छ। त्यति मात्र कहाँ हो र, बेलपत्र पनि साथमा लाने व्यवस्था विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिले व्यवस्थापन पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाको संयोजकत्वमा र सिङ्गो टिम पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदका सदस्यहरू, त्यसैगरी कोषाध्यक्ष नारायण सुवेदी अनि नामै लिएर भन्नुपर्छ भर्खरै मात्र कार्यकारी निर्देशक नियुक्त हुनुभएका सुभाष चन्द्र जोशी र परिषदका सदस्यज्यूहरू राजु केसी, यसै गरी हामीले बाबु शरण सुवेदी अनि हामीले नाम लिएका अन्य सदस्यज्यूहरू रामेश्वर सङ्गत, त्यसै उहाँहरू लगायतको सहयोग साथ र समर्थन पनि उक्त कार्यमा हुनेछ भन्ने विश्वास विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिले सकल कर्मचारीहरू प्रतिबाट पनि सहयोगको समेत अपेक्षा गरेको छ। उक्त कार्यक्रम विशेष गरी पशुपति क्षेत्र अथवा भुवनेश्वरीको अगाडि रहेको शङ्कराचार्य मठको ठिक प्राङ्गण अगाडिबाट गरिने व्यवस्था मिलाएको विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिले जानकारी दिएको छ। यही सिलसिलामा विभिन्न अनुष्ठान हुने क्रममा चाहिँ पर्यटक नगरी नगरकोट जो भक्तपुर जिल्लामा पर्छ, विशेष गरी त्यहाँ नपुग्ने सायदै कमै नेपाली हुन्छ र काठमाडौँ उपत्यकाबाट सबैभन्दा नजिकबाट सूर्योदय हेर्ने स्थल पनि नगरकोट हो। धेरैले पर्यटकीय नगर नगरकोटको त्यो फेदीमा चन्द्रागिरी पात छ, रत्नेश्वरी पहाड छ र त्यो पहाडको सामिप्य अर्थात् शिरमा चाहिँ रत्नचुडेश्वर महादेव मन्दिर छ, धेरै पुग्नु पनि भयो होला। जहाँ नगरकोटको त्यो जो भाग छ, नगरकोटको त्यो भागको जुन टावर छ र टावरको सामिप्य अर्थात् तल्लो भागमा रहेको रत्नचुडेश्वर महादेव मन्दिरमा श्रीमद् भागवत महापुराणको आयोजना हुँदैछ, जसलाई संयोजन गरिरहनु भएको छ र अहोरात्र रूपमा त्यसको प्रवर्धन गर्न, सम्वर्धन गर्न, प्रसार प्रसार गर्नको लागि क्रियाशील रहने व्यक्तित्व हुनुहुन्छ पण्डित दीपक सापकोटाज्यू। आज हाम्रो स्टुडियोसम्म नगरकोटदेखि पाल्नु भएको छ, उहाँलाई हामी स्वागत गर्न लागेका छौँ। स्वागत छ गुरुवर, आराम हुनुहुन्छ?
नमस्ते। एकदम एकदम ठिक।
के छ नयाँ खबर?
नयाँ त के हो नि, अब त्यही हो। अब हामी अघि हजुरले बताएअनुसार हामी काभ्रे जिल्ला र भक्तपुर जिल्लाको त्यस दुईटा जिल्लाको सङ्गम स्थल पर्छ त्यो।
सङ्गम स्थल काभ्रेको मण्डन देवपुर।
हजुर, मण्डनदेवपुर, बनेपा नगरपालिका र यतापट्टि चाँगुनारायण नगरपालिका हुँदै गर्दा नगरकोटको अब यतापट्टि काठमाडौँ शङ्खरापुर पनि त्यहाँ छुन जान्छ जान त।
हजुर। ए उतापट्टि यो साखो साइडबाट।
हजुर हजुर हजुर, तिनवटा जिल्लाको सङ्गम स्थल नगरकोट पर्छ।
हजुर हजुर।
अनि त्यही नगरकोटको शोभा भनेको ऐतिहासिक एउटा मन्दिर छ जसको नाम हो रत्नचुडेश्वर। जुन बेला शिवजीले समुद्र मन्थन गरेर हलाल विष पान गर्नुभयो, हलाल विष पान गरिसकेपछि त्यो शीतल प्राप्त गर्नको लागि खोज्दै जाने क्रममा त्यस रत्नचुडेश्वर जहाँ त्यो महादेव पोखरी पनि भनिन्छ, त्यहाँ अहिले पनि कुवा पानी निस्किरहन्छ, त्यो टापु भए पनि मुहानै हो।
मुहानै हो।
र त्यहाँ आएर बस्नुभयो शिवजी। त्यहाँ आएर बसिसकेपछि गङ्गाहरूले आएर तपस्या गर्नुभयो त्यहाँ शिवजीलाई शान्ति दिलाउनको लागि, जसमध्ये बिला, भद्रा, तमसा तिनवटा नदीहरू र अर्को चम्पा नदी, त्यसै गरी पुण्यमती, पाँचवटी नदीहरूले सातवटा नदी भनेको छ, मैले चाहिँ पाँचवटा चाहिँ पत्ता लगाएँ, दुईवटा चाहिँ अब काभ्रेपट्टि बगेको छ, त्यो चाहिँ पत्ता लगाउन सकेको छैन मैले। अनि ती पाँचवटा नदीहरूले आएर तपस्या गरिसकेपछि शिवजीलाई अलिकति शान्ति भएर यहाँ पनि अलि सन्तुष्टि भएन र त्यसपछि एकैचोटि एकै फड्कामा शिवपुरी पुग्नुभयो। शिवपुरीमा पनि त्यहाँ एकछिन शीतल लिएर बस्नुभयो, त्यहाँ पनि शान्ति नभइसकेपछि अनि गोसाइकुण्डमा गएर शिवजीले शान्ति लिनुभएको भन्ने एउटा ऐतिहासिक त्यो हजुर हजुर विष पिएपछि त्यहाँ गएर शान्ति लिनुभयो।
नीलकण्ठ विष पिएपछि। हजुर।
त्यसपछि अनि गङ्गालाई अब शिवजीले वरदान दिनुभयो, ल तिमी दक्षिण दिशा भएर बग भनेर पुण्यमतीलाई भनिदिनु भयो। पुण्यमती दक्षिण दिशा हुँदै बनेपा हुँदै हुँदै रोशीमा गएर मिसिनुहुन्छ। र त्यसै गरी अर्को बिला, भद्रा, तमसा ती नदीहरूलाई चाहिँ पूर्वबाट पश्चिम बगेर जाऊ भन्नुभयो। अनि त्यसै गरी त्यो रत्नगिरी पर्वत छ, जुन रत्नगिरी पर्वतको मध्य भागमा चरेली भन्ने ठाउँ छ, जुन मेरो जन्मस्थान पनि हो, त्यो चरेलीमा बिला, भद्रा, तमसा तिनवटा नदी निस्किनुभयो र त्यहीँबाट बग्दै बग्दै वाल्मीकेश्वर हुँदै यतापट्टि मणिकर्णिका घाट जुन एउटा सङ्गम स्थल छ त्यहाँ आएर अनि चम्पा नदीमा मिसिनुहुन्छ।
हजुर।
चम्पा नदी कहाँबाट बग्नुहुन्छ त भन्नुहुन्छ भने हजुरको नगरकोट त्यहीँबाट सुरु भएर जुन अहिले भक्तपुर जिल्लामा पानी पिलाउने काम गरेको छ नि मुहान पोखरी, जहाँ अहिले झुलुङ्गे पुल पनि बनिएको छ त्यहाँ, त्यो रानी झुला, त्यहाँ अब पर्यटकहरूको एकदम आगमन वृद्धि भइरहेको छ।
मुहान पोखरी।
अनि त्यहाँबाट बग्ने नदी चम्पा नदी हुँदै हुँदै यी चारवटी नदी चाहिँ यता पूर्वबाट पश्चिम बग्नुभयो, एउटा दक्षिण उत्तरबाट दक्षिण बग्नुभयो जुन पुण्यमती। पुण्यमतीको लागि पनि हामीले गत वर्ष यो पुण्यमती कहाँबाट उत्पत्ति भइन् त, अब त्यहाँबाट त बग्नुभयो, अनि यतापट्टि कहाँबाट निस्किनु भयो भन्दा एउटा त्रिशूल धारा भन्ने ठाउँ छ, बनेपा नगरपालिका वडा नम्बर 2 मा पर्छ त्यो।
ए
त्यस स्थानमा पनि अनि गत वर्ष हामीले यो पुण्यमतीको शिर जुन उद्गम स्थल छ यसलाई चाहिँ बनाउनु पर्छ भनेर त्यहाँ हामीले अनुष्ठान गऱ्यौँ, सप्ताहको अनुष्ठान गरेर त्यहाँ दाहाल परिवारबाट हामीलाई 6 आना जग्गा पनि त्यो मन्दिर निर्माणको लागि 6 आना जग्गा पनि आयो र त्यसै गरी घिम्रे परिवारबाट 3 आना गरेर 9 आना जग्गा पनि उहाँहरूले दिनुभयो र अहिले बनेपा नगरपालिकाबाट नै बजेट पारेर केही कामहरू अगाडि बढिरहेको छ।
ए भनेपछि जग्गा नै दान आयो।
र समग्रमा हाम्रा बालबच्चा जन्मेपछि हामी चाहिँ के हुँदो रहेछ भन्नुहुन्छ भने बुढापाका बुवा आमामा माया अलिक कम हुँदो रहेछ।
ए अँ अँ
माया कता जाँदो रहेछ त भन्दा त्यो बच्चाहरूपट्टि जाँदो रहेछ होइन त।
ए ए ए ए
त्यस्तै हुन गयो यहाँ पनि। अब हामीले त्यो पर्वतभित्र अन्य नवनिर्मित मन्दिरहरू पनि बनायौँ, अन्य मन्दिरहरू पनि बनायौँ, धेरै मन्दिरहरू चाहिँ एकदम विकसित हुँदै गएको छ। म कुनै दिन हजुरलाई त्यो भिजिट गराउँछु।
आ
सबै त्यहाँ वाल्मीकेश्वर मन्दिर छ, त्रिहर्गेश्वर बागेटी मन्दिर छ, त्यसै गरी मोहन गणेश हामीले त्यहाँ गणेश पुराणै लगाएर बनाएको छ।
उम्,
त्यसै गरी उतापट्टि गएपछि हजुरको काभ्रे र भक्तपुर जिल्लाको सिमानामा वृन्दावन भनेर हामीले 21 वर्ष अगाडि राधाकृष्ण मन्दिर बनाएर त्यसलाई वृन्दावनको स्वरूप दिने अभियानमा छौँ। त्यसै गरी त्यही काखमा हजुरको सपनेश्वर मन्दिर हुनुहुन्छ, ऐतिहासिक मन्दिर हुनुहुन्छ, ब्रह्मायणी मन्दिरहरू, त्यसै गरी एकदम दिव्य भूमि छ। त्यो दिव्य भूमि भएको कारणले गर्दा नै मैले जीवनमा के त भन्दा मानिस त एक दिन मरेर जाने हो, केही न केही चिजको खोज गर्नुपर्छ है। केही जीवनमा केही दिपक सापकोटाले केही दिएर गए है समाजलाई भन्ने चाहिँ हुनुपर्छ भन्ने एउटा उद्देश्यले त्यो म सानो कुरामा लागिनँ, खोज गरेँ। के खोज गरेँ त भन्दा यो पुरा पर्वत अति रमणीय छ, अति दिव्य छ, यो पर्वतको नाम के होला भनेर खोज गर्ने क्रममा अनि अब एक दिन गुरुबा आउनुभएको थियो कर्मकाण्ड गराउनको लागि।
उम्, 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 उम्,
बलराम अधिकारी मेरो गुरु हुनुहुन्थ्यो, पुरोहित।
उम्,
उहाँ आएर सङ्कल्प गर्न लाग्नुभयो।
उम्,
जौतिल कुश पानी लिँदाखेरि उहाँले के भन्नुभयो त भन्दा रत्न चुडेश्वर चरणतले रत्नगिरी मध्यम भागे भनेर भन्नुभयो।
ए अँ
भनेपछि रत्न चुडेश्वर चरणातल भने चाहिँ रत्न चुडेश्वर महादेवको पाउमा भयो, अनि रत्नगिरी मध्य भागे भन्नुभयो।
उम्,
रत्नगिरी भनेपछि यो रत्नगिरी भनेको चाहिँ के रहेछ त भनेर अनि खोज गर्ने क्रममा मैले गोवर्धन पर्वत जस्तो काठमाडौँ उपत्यकाबाट पूर्वपट्टि देख्दैखेरि अति मनोरम त्यो अति नै रमणीय पर्वत देखिन्छ। त्यसलाई मैले 30 वर्ष अगाडि एउटा गीत पनि बनाएको थिएँ। त्यति बेला संरचना केही पनि थिएन, विकासै थिएन।
कस्तो थियो गीत चाहिँ?
त्यो के भनेको थिएँ त भन्नुहुन्छ भने रत्नगिरी हेर न साह्रै नै राम्रो छ, रत्नगिरी हेर न साह्रै नै राम्रो छ, घुम्नलाई आउनु है साथी भाइ, घुम्नलाई आउनु है साथी भाइ।
उम्, छ
काठमाडौँ उपत्यका पूर्वपट्टि पर्ने, काठमाडौँ उपत्यका पूर्वपट्टि पर्ने, रत्नगिरी हेर आज सबको मन हर्ने, रत्नगिरी हेर आज सबको मन हर्ने भनेर मैले त्यहाँ भएका मठ मन्दिरहरूलाई जोडेर त्यति बेला नै गीत बनाएको थिएँ।
हजुर। उम्।
अनि कतिपयलाई चाहिँ हास्यास्पद लाग्थ्यो, यो 30 वर्ष अगाडि यो धार्मिक तथा पर्यटकीय क्षेत्रको कुरा गर्दा गुरुबा के भने तपाईँले थिएन पनि त्यति बेला।
होइन, त्यो नगरकोट भन्ने बित्तिकै के थियो भन्दा अब उमेरको हिसाबले क्या, अब चट्ट घुम्न जाने होइन, यसो नगरकोट गएर घुमेर आएपछि भनेपछि कहाँ गएको भनेपछि नगरकोट गएको भनेपछि ए आज चाहिँ राम्रै घुमाइ भएछ है तिम्रो भनेर भन्ने चलन थियो नि त।
हजुर हजुर
अब त्यो बेला अब दिपक सापकोटाले खोजिरहँदा अब त्यो चाहिँ पर्यटक नगरी भनिरहेको ठाउँमा कहाँ धार्मिक भन्दा चाहिँ के गर्न खोजे भन्ने पनि त भयो होला नि।
हजुर हजुर होइन, अब त्यही भएर अब कतिपय कुराहरू देखाउन अब 30 वर्ष अगाडिदेखि अहिलेसम्म म त्यही कुरामा म दौडिरहेको छु। त्यो होइन, अब त्यसलाई त्यो छुट्टै अब मैले आफूले साधना गर्दा पनि अनि त्यो भएर अब त्यो रत्न चुडेश्वर महादेवकै नामले त्यो रत्नगिरी भएको।
अहोरात्र हुनुहुन्छ।
रत्न किन गिरी भयो भन्दा त त्यहाँ कुनै पनि महत्त्वपूर्ण चिज नभइकन रत्नगिरी भएन।
पक्कै रत्न भन्ने बित्तिकै त्यसै आफैमा महत्त्वपूर्ण चिज भयो।
रत्न भनेको महत्त्व भयो, महत्त्वपूर्ण वस्तु भयो, र गिरी भनेको पर्वत भयो। यो पर्वतभित्र कुनै न कुनै रहस्य छ भनेपछि मैले धेरै अब ऐतिहासिक स्थलहरू छँदैछ, अनि हजुरलाई जति चाहिने जडीबुटीहरू त्यो पहाडमा छ, त्यहाँभित्र छँदैछ, पानी बगिरहेको छ, गङ्गा यी भक्तपुरलाई पानीले पालिरहेको छ, त्यहाँभित्र चाहिँ धेरै रत्नै रत्न छ।
एकदम। त्यहीँभित्र छँदैछ।
र त्यो रत्न चुडेश्वरको साधना गर्ने धेरै अगाडिदेखि इच्छा थियो। अनि अब के गर्ने त, अलिकति चर्चामा पनि ल्याउनु पर्यो। अघि मैले भनिहालेँ, बच्चाहरूपट्टि माया गयो, बुढापाकापट्टि माया कम भयो, अब बुढापट्टि एकचोटि फर्किनु पर्यो। हाम्रा मानिआएका स्थानपति हुन्। फेरि कस्तो छ भन्नुहुन्छ भने मैले काभ्रेको यतापट्टि मण्डन देउपुर पाँचखालसम्म गुरु पुरोहितले कर्म गराउँदाखेरि रत्न चुडेश्वर स्थानपतिकै रूपमा मानिआएको रहेछ होइन।
ए अँ अँ हजुर।
त्यहाँ जनै पूर्णिमाको दिन एकदम ठुलो मेला पनि लाग्छ त्यो मन्दिरमा।
ए रत्नचुडेश्वरमा मेला लाग्छ।
एक दिन लाग्छ, एक दिन मेला भए पनि फेरि त्यो एउटा हिन्दूको मात्र होइन, बुद्धिस्टहरू पनि त्यहाँ चाहिँ एकदम श्रद्धाले उपस्थित हुनुहुन्छ। तामाङ जातिहरूले चाहिँ पुरा त्यो हाम्रो तामाङ कल्चर अनुसारको चाहिँ ढ्याङ्ग्रो बजाएर हजुर हजुर एकदम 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 भव्य मेला लाग्छ त्यो जनै पूर्णिमाको दिन।
विधि विधानहरू झाँक्रीहरू ढ्याङ्ग्रो बजाएर पनि हुनुहुन्छ।
अनि अब यसलाई चर्चामा ल्याउने र त्यहाँ अलिकति संरचना बनाउनु पर्ने पनि छ, छैन। अब अहिले भर्खर अस्ति भर्खर हाम्रो बालकोटबाट एकजना दाताले 64 बनाइदिन्छु भनेर 64 शिवलिङ्ग बनाउनु भएछ र त्यहाँ त्यो प्राङ्गणहरू बनाउनु पर्ने छ, टोयलेटहरू व्यवस्थापन गर्न पर्ने छ, त्यहाँ धेरै कुरा छ।
शिवलिङ्ग।
किन मैले अहिले पछिल्लो समय आएपछि, पहिला नै मैले जोड त दिएको हो त्यहाँ, तर अहिले पछिल्लो समय आएपछि जति पनि काठमाडौँमा पर्यटकहरू आउनुहुन्छ, विश्वबाट पर्यटक आउनुहुन्छ, पर्यटक आइसकेपछि त्यो पर्यटकले एकचोटि नगरकोट भिजिट गरेकै हुन्छ, केही न केही होला, नजानु होला, नत्र एउटा पर्यटकहरू नगरकोटमा भिजिट गर्नै जानुहुन्छ। नगरकोटमा गइसकेपछि नगरकोट कहाँ जाने त भन्दा टावर पहिला निस्किन्छ, टावरमा जानुहुन्छ, त्यहाँ एकदम टावरमा जानुहुन्छ, घुम्नुहुन्छ, यसो हेर्नुहुन्छ, त्यहीँबाट पर्यटकहरू फर्किनुहुन्छ, विश्वको पर्यटक। तर त्यही नजिकै भएको रत्नचुडेश्वर दिव्य भूमि छ, तर त्यो दिव्य भूमि त्यहाँ छ भन्ने कुरा चाहिँ त्यहाँ
त्यो प्रचार प्रसारको कमी होला। जस्तो आज मैले यहाँकै मुखारविन्दबाट सुन्ने अवसर मिल्यो होइन, त्यो जुन पहाड छ होइन, यसो हेर्दा जङ्गल हो, त्यो हाइट हो, अब टावरको पछिल्लो भागमा पर्छ होइन, यसो तल झर्नुपर्छ, सिँढीहरूबाट झरेर बिस्तारै तल आउनुपर्छ।
हजुर
अब माथिबाट त्यसको प्रकृतिको अलि आनन्द लिन्छु भन्ने त यसो घुम्नु पनि हुन्छ। अब हाम्रो प्रचार प्रसारको अलिक कमी भएको हो कि टावरैदेखि अथवा नगरकोटको प्रवेशद्वारदेखि नै रत्नचूडेश्वर महादेवले हामीलाई कृपा गरिबक्सेको छ भनेर राख्न नसकिएको जस्तो लाग्छ नि, के त्यो हो?
होइन। अब त्यसो भन्दै गर्दाखेरि हामीले त्यसरी भनिहाल्नु पनि हुँदैन, त्यही मन्दिरको लागि भनेर जीवन बिताउने भक्तजनहरू पनि हुनुहुन्छ। तर के भयो त भन्दा त्यो चाहिँ अब गाउँको माझ भएन, विशेष गरेर जङ्गलको माझ भयो।
होइन, मैले यही भने गुरु, जस्तो प्रचार प्रसारका कमीका कुराहरू भयो होइन, म आज पनि आग्रह गर्छु नगरकोट जानुहुने आम दर्शकहरूलाई होइन, तपाईँ नगरकोट पर्यटक मात्र भएर नपुग्नुहोस्, म भक्त पनि हुँ भन्ने भाव जानुहोस् होइन।
हो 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 हजुर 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 हजुर
सावन आउँदैछ, रत्नेश्वर महादेवको दर्शन, रत्नचूडेश्वर महादेवको दर्शन गर्नुहोस्।
हजुर हजुर दिव्य हजुर
पक्कै दिव्य भूमिमा पुगेपछि तपाईँलाई आनन्द आउँछ। त्यो प्रकृतिले भरिएको जङ्गलको मध्य भागमा होइन, जहाँ त्यहीँनिर गङ्गाले उत्पत्ति भइरहेकी छिन्, देख्न सकिन्छ होइन।
एकदम एकदम हजुर हजुर
त्यो मन्दिर सानो होला खैर, तर त्यो मन्दिर सानो होइन, मन्दिरको स्वरूप सानो होला, तर त्यहाँभित्रको कुरा रत्न छ।
रत्न
रत्नचूडेश्वर महादेवको दर्शन गर्नुहोस्।
हजुर एकदम एकदम एकदम।
यति भन्न सकिन्छ हामीले?
त्यही भएर अब गत मैले चाहिँ धेरै अगाडिदेखि नै चर्चामा ल्याउनको लागि के गर्ने त, एउटा साधना कुनै पनि वेद हवन महायज्ञबाट चाहिँ त्यो स्थानको चाहिँ एउटा शुद्धिकरण हुन्छ र प्रचार हुन्छ। त्यसैले नै पुनर्निर्माणहरू भएको र विकास विस्तार भएको अवस्थाहरू धेरै ठाउँमा छ। अब लगभग मेरो जीवनमा मैले यस्ता यज्ञहरू अब म भन्न नहुने हुन्छ, कहिलेकाहीँ कुरा गर्नुपर्ने हुन्छ। 300 भन्दा बढी कार्यहरू गरियो जीवनमा, हरेक कुराहरू भोगियो। त्यो भएर अब सबैतिर मैले के गर्छु त भन्नुहुन्छ भने भागवतको कथामा पनि अब शिवजीले हलाल विषपान गर्नुभयो, कहाँ जानुभयो त भन्दा पहिला गएर रत्नचुडेश्वरमा माधव पोखरी गएर बस्नुभयो भनेर त्यो कथामा जोड्ने गरेको छु।
त्यो ठाउँ चिसो पनि छ होइन।
चिसो छ, अहिले पनि शीतल छ।
मलाई सम्झना छ, सायद आजभन्दा 15 वर्ष अगाडि होला होइन, त्यहाँ पुगेको थिएँ।
हजुर हजुर
त्यो यसो उतापट्टि यसो अलिकति ओर्लिउँ न त भनेर गएको त आहा कति चिसो ठाउँ छ होइन।
अहिले पनि ज्याकेट लगाउनु पर्ने हुन्छ, त्यहाँ चिसो नै छ। अहिले श्रावण महिनामा पनि म भक्तजनहरूलाई चाहिँ ए यहाँ काठमाडौँको गर्मीले हप हप पोलेर एकछिन सादा लुगामा जानु होला, तर त्यहाँ पुगेपछि जाडो हुन्छ, स्वेटर लगाएरै आउनु होला पनि भन्छु है।
दर्शकहरूलाई पनि म आग्रह गर्छु होइन, गुरुलाई पनि भने, दर्शकहरूलाई फेरि पनि आग्रह छ, हामी रत्नचूडेश्वर क्षेत्रको जललाई पनि पशुपतिमा योपालि जल समर्पणमा जोड्छौँ। हामी केही न केही जल ल्याउँछौँ र मुहानको बारेमा यहाँलाई अझ बढी विस्तृत रूपमा त्यहाँको बारेमा अवगत पनि गराउँछौँ। जस्तो गुरु त्यो भनिरहँदा तपाईँहरू आउने साउनको 6 गतेबाट हैन श्रीमद् भागवत ए के छ त्यो?
हजुर हजुर हजुर। श्रीमद् भागवत होइन, यसमा चाहिँ यो अतिरुद्रीको कार्यक्रम गरेको छ मैले चाहिँ।
ए अतिरुद्री महायज्ञ
अतिरुद्रीमा आएको। यसमा चाहिँ अब सबै कुरा।
6 गते भन्नुको मतलब 7 गते पहिलो सोमबार छोप्नुभयो।
हजुर हजुर हजुर
यसपालि चाहिँ कुनै बेला पोहोर तिथिको कारणले गर्दा 8वटा सोमबार पुग्न गयो, तिथिले लामो बनाइदियो होइन।
हजुर हजुर।
धेरै लाग्यो है, महिनामा 8वटा सोमबार हुन्छ भन्दा हामी तिथिमा विश्वास राख्ने भएको हुनाले गत साल 8वटालाई 8वटा सोमबार पर्न आएको थियो तिथिको हिसाबले।
यस्तो यस्तो गत साल हुन गएको त यस्तो पुरुषोत्तम मास थियो, अधिक मास थियो। अधिक मास पछि पनि त्यो श्रावण जोडियो नि त, बिचमा चाहिँ त्यो एक महिना भएको भएर गत वर्ष त्यस्तो हुन गएको हो।
योपालि फेरि 4वटा मात्र छ।
अब
साउनको पहिलो सोमबार नै 7 गते परेको छ होइन।
हो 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 हो
भनेपछि यी साउनका 4वटा सोमबार बाहेक चाहिँ अरू दिन पनि भक्तजनहरू जाने र अब यहाँले भन्नुभयो अतिरुद्री होइन, रुद्री भन्ने बित्तिकै भगवान शिवसँग सम्बन्धित भइहाल्यो होइन।
हजुर हो हजुर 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 हजुर
कम्तीमा दुध समर्पण गर्न सकियो, त्यहीँको जल लगेर समर्पण गर्न सकियो भने ठुलो हो, अथवा अन्य तीर्थहरूबाट सङ्कलित जलहरू छन् भने पनि होइन लगेर समर्पण गर्न पाइयो।
हजुर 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 हो हजुर
र भोलेनाथको सावन भन्ने बित्तिकै भोलेनाथ आहा होइन, उनी होइन त्यो बेला भगवान भोलेनाथको त्यो समर्पण गर्ने समय देवका महादेव आराध्य भगवान श्री नै विराजित रहेको त्यो पावन भूमि होइन, जहाँ कालकुट विष पिएर पहिलो बसाइरहेको ठाउँ होइन, गोसाईकुण्डमा त अन्त्यमा भन्नुभयो यहाँले।
हो, त्यो पनि जङ्गलको माझमा। हजुर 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 हो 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 एकदम एकदम हो हो
जस्तो मैले पण्डित दीपक सापकोटा आएको बेला मौका छोपिहाल्नुपर्छ क्या।
हजुर हजुर।
अतिरुद्रीमा सामेल हुन चाहिँ आम रूपमा अहिले जुन टेलिभिजन हेरिराख्नु भएको छ उहाँहरूलाई के भन्नुहुन्छ?
अब यस्तो हुन्छ, अब यहाँ हरेक कुरा जोडिएर आउँछ, कार्यक्रम सँगसँगै हजुरको अर्थ जोडिएर आउँछ, अर्थको म्यानेज पनि गर्नु पर्यो। र अहिलेको अवस्था कुनै समय हामीले यज्ञ पुराण गर्दाखेरि ल है फलानु ठाउँमा यज्ञ पुराण छ भनिसकेपछि सबैको बगलीमा लाखको बिटो हुन्थ्यो, ल ठिक छ त मेरो तर्फबाट 10-20 हजार हालिदिनुहोस् भन्नुहुन्थ्यो, कोही लाख रुपियाँ हालिदिनुहोस् भन्नुहुन्थ्यो, त्यो किसिमको एउटा त्यो वातावरण थियो। तर अहिले त्यो छैन। अहिले कुनै पनि समुदाय, कुनै पनि कार्यक्षेत्रमा लागेको मान्छेले आफ्नो गरिआएको कार्यलाई टिकाउन सक्ने अवस्था छैन, एकदम दयनीय अवस्था छ। त्यसरी जति बेला हामीलाई लाखौँ रुपियाँ ल्याएर भक्तजनहरू श्रद्धाले दिनुहुन्थ्यो, अहिले उहाँहरूसँग त्यो 100 रुपियाँ दिन सक्ने पनि अवस्था छैन। किन भन्दा राज्यको मन्दीको अवस्था छ, तहस नहस भएको छ।
आर्थिक मन्दीले तहस नहस भइसकेको छ।
यो बेलामा हामीले ठुला ठुला उद्देश्य लिँदाखेरि हामीले जनतालाई ट्र्यापमा पार्नु पर्ने मिल्ने अवस्था पनि छैन। त्यस कारणले गर्दा अतिरुद्रीमा हामीले सरल रूपले एउटा अभियान चलाएका छौँ। अतिरुद्री भन्नासाथ हजुरको 1331 आवृत्ति रुद्री पाठ हुन्छ। 1331 रुद्री आवृत्ति रुद्री पाठ गर्नको लागि त्यही भएर हामीले महिना दिनको कार्यक्रम त्यसमा राख्यौँ। जस्तो अब 11 दिन गरेको भए 11 दिन 11 जना गुरुले पढ्नु पर्थ्यो त्यो दिनभरि। अब होइन, अब त्यो हामीलाई मन्दिर चर्चामा पनि ल्याउनु पर्ने र सबैलाई समेट्नु पर्ने भएको भएर गत माघमै हामीले यो अतिरुद्रीको कार्यक्रम गर्ने सोच गरेका थियौँ। त्यति बेला सम्भव भएन, समय नै मिलाउन सकिएन। अहिले यो 2 महिना शुक्र अस्त भएको अवस्था पारेर मैले त्यहाँ त्यो तयारी गर्ने अवसर पाएर यो श्रावणी महिना शिवको एउटा चर्चामा ल्याउनु पर्ने ठाउँ अब यहाँ यसरी सुरु गर्ने।
तयारी गर्नु
अब 1331 भनिसकेपछि मैले हजुरलाई केही सकिनँ, भक्तजनहरूले साधारण एउटा रुद्री चाहिँ ल मेरो तर्फबाट गरिदिउँ न त भन्दाखेरि उहाँले 1100 रुपियाँ
1100 रुपियाँ तिरियो भने त्यो जुन जसले सङ्कल्प गर्नुहुन्छ त्यो उहाँको नाममा सङ्कल्पित हुन्छ।
एउटा रुद्री उहाँको नाममा समर्पित गरेर एउटा चर्चामा ल्याउने उद्देश्य हो। र संरचना बनाउने कुरामा त राज्य स्तर स्थानीय निकायले चासो दिनुपर्छ। त्यो हो हो
म पनि एकजना जोडिएँ है, 1100 रुपियाँ म पनि जोडिएँ, एक दिनको मैले पनि लिएँ।
हो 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 हो। अब यसै गरी हामीले भक्तजनहरूलाई सानो माग गरेका छौँ, 1100 रुपियाँ हजुरले अर्पण गर्नुहोला, हजुरको नाममा एउटा रुद्री हुन्छ। यो के को लागि त भन्दा विशुद्ध राष्ट्र शान्तिको कामना गर्दै गरिएको पनि हो र यो रत्नचूडेश्वरलाई एउटा चर्चा परिचर्चामा ल्याउने उद्देश्य हो। र हामीले सम्बन्धित त्यहाँ निर्माण गर्ने, निर्माण को लागि संरचनाहरू बनाउनको लागि डिपिआर तयार गर्ने कुराहरू त्यो नगरपालिकाले गर्ने, उहाँहरूले अलिकति चासो दिने माहौल बनोस् भन्ने चाहिँ हामीले चाहना हो। र विशेष गरेर तीनटा नगरपालिकाको सङ्गम स्थल अघि हजुरहरूलाई मैले जानकारी गराएँ। यतापट्टि मण्डन देवपुर नगरपालिका हुनुहुन्छ होइन, काभ्रे, उहाँ पनि अब नगरपालिकाले पनि म यहीँबाट अनुरोध गर्छु, उहाँले पनि यस स्थानलाई चासो दिनुहोला र बनेपा नगरपालिकालाई पनि म अनुरोध गर्छु।
काभ्रे।
र त्यसै गरी हाम्रो आफ्नै चाँगुनारायण नगरपालिकाले पनि यसलाई चाहिँ एउटा दिव्य भूमिको रूपमा उडेर गइरहेको छ। भक्तजनहरूलाई हामीले त्यहाँ लगेर त्यहाँ बनाउनु पर्ने कतिपय कुरा अघि हामीले मन्दिरका कुरा गऱ्यौँ, सबैलाई मन्दिर छैन, हुनेलाई त मन्दिर छैन नि छ। र म चाहिँ ल ठिक छ, यहाँ तपाईँहरूको यस्तो मन्दिर बनाउने इच्छा रहेछ मेरो तर्फबाट
यस्तो पनि हुनसक्छ नि, एउटा शास्त्रमा भनिन्छ क्या, दान दिएको कुरा एउटा हातले दिएको कुरा अर्को हातले थाहा नपाओस्, होइन?
एकदम एकदम त्यो त
सायद त्यही होला। अब उनकै कृपा रह्यो भने त के पो लाग्छ।
हैन, त्यही भनेर अब भक्तजन एउटै भक्तजन पठाइदिनु भयो भने पनि ठिक छ, म 20-50 लाख खर्च गरेर म यहाँ ढुङ्गा छापिदिन्छु, यो ग्राउन्ड बनाइदिन्छु, ओहो यहाँ त दिव्य भूमि रहेछ, यहाँ त यो पुरा सत्तल बनाउनु पर्ने छ, सत्तल बनाएर चाहिँ यहाँ आएका पर्यटकहरू चाहिँ बस्न मिल्ने किसिमको एउटा साधना स्थल बनाऊ भन्ने कसैको मन जाग्न सक्छ। अनि मन्दिर पनि अब हजुरको अलिकति जीर्ण अवस्थामै छ, साधारण अवस्थामा छ, त्यसलाई अलिकति कलात्मक रूपबाट चाहिँ एउटा दिव्य बनाउन सकिन्छ भन्ने कसैको सोच आउला। जसरी हुन्छ त्यसलाई चाहिँ हराभरा बनाउनको लागि चाहिँ अब के गर्नु पर्यो त भन्दा पहिला त त्यहाँ भक्तजन पुग्नु पर्यो। भक्तजन पुग्नलाई के गर्नु पर्यो त भन्दा शिव शक्ति बढाउनलाई अतिरुद्री गर्नु पर्यो भनेर हामीले अतिरुद्री राख्यौँ। अतिरुद्री सँगसँगै अतिरुद्री हामी मध्याह्नसम्म, अब हामी 6 गते, किन 6 नै गते राखियो त भन्दा 6 गते गुरु पूर्णिमाको दिन हो। मैले अघि भन्दै गर्दा
आइतबारको दिन पर्यो।
रत्नगिरी पर्वतको मैले कुरा गरेँ। रत्नगिरी भनेपछि त्यहाँ अघि नै मैले बिलाभद्र तमसा नदीको पनि कुरा गरेँ। त्यही बिलाभद्र तमसा नदीमा स्नान गर्ने उत्सव हो त्यो दिन हाम्रो त्यहाँ मानिआएको जुन वाल्मीकेश्वर मन्दिर छ, अति दिव्य भूमि छ। हजुर पुग्नु भएको छ कि छैन? यो बागेश्वरीमा पर्छ, हाल चाँगुनारायण नगरपालिका 7 नम्बर वडामा पर्छ। त्यो उहाँ महादेव पोखरीबाट आएको बिलाभद्र तमसा तिनवटा नदीको सङ्गम स्थल हो। त्यहाँ मेला लाग्छ 6 गते। अनि त्यही मेलाको शुभ अवसर पारेर हामीले त्यो रत्नचूडेश्वरमा मेला सुरु गरेका हौँ। र त्यो मेला कहिलेसम्म लग्यौँ त भन्दा जोडेर जुन हाम्रो जनै पूर्णिमाको दिन भाद्र 3 गते चाहिँ त्यहाँ चाहिँ वार्षिक एउटा चलिरहेको मेला हो, त्यो मेलालाई समेटेर अनि एक महिनाको हामीले अनुष्ठान राखेका हौँ। र बिहानी सत्र हाम्रो रुद्राभिषेक पाठ हुन्छ, हवन हुन्छ, त्यसै गरी हजुरको शिव सहस्र नामबाट पूजन हुन्छ, हवन हुन्छ। त्यो बिहान सत्रको कार्यक्रम सुसम्पन्न 12 बजेसम्म भइसकेपछि 1 बजेबाट अनि हामी चाहिँ भजन कीर्तन सँगसँगै त्यहाँ आध्यात्मिक प्रवचनहरू राख्छौँ। अब एउटै गुरु भन्दा पनि हामीले अब हरेक गुरुलाई आएर यहाँको विषयमा चर्चा परिचर्चा गरिदिनु होला भनेको छु। अस्ति भर्खर मैले टीका गुरुलाई पनि भनेको छु, अस्ति भर्खर कैलाश गुरुलाई नि भनेको छु। कैलाश गुरु भन्दै हुनुहुन्थ्यो।
टीका गुरु भनेपछि पण्डित टीका सुवेदीज्यू, जो विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको धार्मिक विभागको प्रमुख पनि हुनुहुन्छ, होइन?
हजुर हजुर, हो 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 हो,
उहाँको मुखारविन्दबाट पनि
एक दिन मात्र भए पनि हजुरले आउनुपर्छ आग्रह गरेको छु।
प्रवचन गरिदिनको लागि आग्रह भन्नुभयो।
पण्डित कैलाश दाहाल पनि हुनुहुन्छ मसँगै त्यहाँ सहयात्रा गरेर त्यति बेला हामीले चरेलीमा एउटा बिन्दवासिनी मन्दिर बनाउने क्रममा चाहिँ उहाँले पनि मलाई सहयोगीको भूमिका निर्वाह गर्नुभएको थियो। र मलाई आउनु मन छ दीपकजी, कहिले आउँ भनेर सोध्दै हुनुहुन्थ्यो, त्यहाँ घुम्न आउनु मन छ भन्नुभयो।
ठिक छ, यसका लागि विश्व हिन्दू युवा सङ्घ पनि यहाँसँग सहयात्रा गर्न तयार छ, होइन?
हजुर,
हामी गुरुहरूसँग हामी पनि समन्वय गर्छौँ यसको बारेमा। यहाँहरूको यो सबैको साझा हो, होइन?
साझा हो यो, यसमा कसैको होइन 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 होइन,
यो पण्डित दीपक सापकोटाको मात्र होइन, यो पक्कै पनि अध्यात्मसँग जोडिएको विषय हो। यसमा हामी सहयात्रा गर्छौँ।
एकदम एकदम होइन होइन,
म जस्तो यहाँले भन्नुभयो, हाम्रै विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका धार्मिक विभागको प्रमुख पण्डित टीका सुवेदीजी पनि मुखारविन्द पनि त्यहाँको चर्चा हुने रहेछ। पक्कै पनि उहाँले समन्वयकारी भूमिका खेल्नु होला।
हुन्छ हुन्छ,
उहाँले अरू अरू गुरुजनहरूलाई पनि लाने भूमिकाको लागि म उहाँलाई तपाईँसँगै साँची राखेर भने त्यसको समन्वय पक्कै उहाँले गर्नुहुन्छ, लानुपर्छ।
एकदम एकदम, हो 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 हो,
अब यो पालि पशुपतिमा ऐतिहासिक कोटिहोम हुँदैछ होइन?
म हजुर हजुर हजुर
कोटिहोम त राष्ट्रगुरु योगी नरेन्द्रनाथले होइन सयौँ लागू गर्नुभयो।
हजुर हजुर
गत साल मात्र पनि लड्केश्वर जो काभ्रेमै पर्छ त्यहाँ पनि एउटा विशाल कार्यक्रमको बिचमा पनौतीमा त्यो भयो, लड्केश्वर राष्ट्रिय कोटिहोमको आयोजना भयो।
हजुर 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 हजुर
त्यसपछि एउटा कोटिहोमले राम्रो उचाइ लिइरहेको छ। यसपालि पाशुपत क्षेत्रमा साउनको 1 गतेबाट 32 गतेसम्म ऐतिहासिक कोटिहोम हुँदैछ।
हजुर
कोटिहोममा योपालि श्रीमद् भागवत हुँदैछ, शिवपुराण महापुराण हुँदैछ, देवी भागवत हुँदैछ, रामचरित्रका कथाहरू हुँदैछ।
हजुर
त्यो एउटै थलोमा ती सबै चिजको व्यवस्थापन हुँदैछ पाशुपत क्षेत्रमा होइन?
हजुर
भनेपछि रत्नचुडेश्वर महादेवको पनि पक्कै पनि त्यहाँ एउटा चाहिँ आह्वान जान सकिन्छ भन्ने एउटा ब्यानर पक्कै बस्ला।
हजुर हजुर
यहाँले त्यो समन्वय गर्नुहोला होइन?
हजुर हजुर विचार
विश्व हिन्दू युवा सङ्घले त्यसको समन्वय गर्छ।
हजुर हजुर हस् हस् हो
कम्तीमा त्यसको चर्चा होस् होइन? कम्तीमा जाने दूरीका व्यवस्था होस्। नगरकोट पुग्नेहरूले लाखौँ लाख भक्तजनहरू त्यहाँ आउनुहुन्छ, उहाँहरूको नजर त्यहाँ एकपटक परोस् होइन?
हजुर हजुर परोस् हो
त्यहाँ जान सकियोस्, त्यसको प्रचार प्रसारको ध्यान दिइयोस्, हामी आग्रह गर्छौँ।
हजुर हजुर
र जस्तो यहाँले भने जस्तै यसपालिको त्यो महायज्ञको लहर नै चलेको छ, के हुँदैछ साउनको? अब योपालिको साउन चाहिँ पशुपति जान पाए छुट्टियो भने त होइन, ओहो अब न भोलिपर्सि हेर्न पो पाइँदैन कि होइन? पशुपतिलाई दुलै झैँ सिँगार्न सुरु भएको छ होइन?
एकदम एकदम मैले नि हेरिरहेको छु।
होइन, यदा कदा मान्छेहरूले विभिन्न चर्चा र परिचर्चा गरिरहनु भएको छ। जसले गर्दैन कुरा खुट्टा लाद्ने हो, जसले गर्दैन कुरा काट्ने नै हो, जसले गर्दैन त्यहाँ खोट देखाउने क्या, एउटा एउटा खोट त देखाउनु पर्यो, आफू पनि नगर्ने होइन?
हजुर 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 हजुर
गर्नेका खोट सायद दीपक सापकोटालाई पनि हो यो रत्नचुडेश्वर भनेर यो बेकार हिँडिरहेछ, बिहान बेलुकादेखि चिच्याइरहेछ र यत्रो उमेर सबै त्यही चढायो भन्नेहरू पनि होला नि त्यहाँ। यो समाजमा हरेक तर तब्काका मान्छे हुन्छन्। तपाईँहरू कर्म गरिरहनु भएको छ, कर्म गरेपछि निश्चित रूपमा दिने त उनी नै हुन् नि होइन?
हो नि। अब हामीले के कुरा बुझ्नु पर्यो त भन्दा गीताको हामीले अनुसरण गरेर हिँड्दाखेरि सबै श्लोकै लिनुपर्ने होइन नि त। स्वधर्म निधनम श्रेय परधर्म भयावह भन्ने एउटा जुन बाणी छ, त्यो बाणीले के बतायो त भन्दा तिमी कुन कुलमा जन्मेका छौ, कुन धर्ममा जन्मेका छौ, कुन संस्कारमा जन्मेका छौ, कुन संस्कृतिमा जन्मेका छौ, त्यो धर्म संस्कार संस्कृतिको उजागर गर्नु, प्रचार प्रसार गर्नु, बढावा गर्नु तिम्रो उद्देश्य हो।
तिमीमा त्यो चरित्र झल्किन्छ।
त्यो तिम्रो त्यसमा अनुसरण गरेर तिमी मर्यौ भने पनि आनन्दले प्राण जान्छ भनेर भनिरहँदाखेरि हामीले त्यसैले लिनुपर्छ।
हो,
जुन आफ्नो संस्कार संस्कृति धर्म कुल व्यवहार अनुसार हाम्रो जन्म भएको छ, त्यसमै अडेसा लागेर हामीले त्यसैलाई प्रचार प्रसार गरेर हामी जानुपर्छ। हेर्नुहोस्, र हाम्रो कर्तव्य भनेको हुनुपर्छ देशव्यापी रूपमा यस्ता यज्ञ महायज्ञ हुनुपर्छ। आज जब हामीले भागवत भन्दै गर्दाखेरि जुन बेला ध्रुवको वंशमा अङ्ग नाम गरेका राजा हुन्छन्, अङ्ग नाम गरेका राजाको छोरा बेन हुन्छन्, बेनले के गर्छन् त भन्दा यज्ञ यज्ञादि केही पनि गर्नु पर्दैन, यो भगवानको भजन सजन गाउन छोडिदियो, म हुँ राजा, को नाम यज्ञ पुरुष सर्वदेव महिम नृप, को हो यो यज्ञ पुरुष भनेको, को हो भगवान भनेको, मलाई पूजा गर, मलाई मान भनेर चाहिँ उसले अहम देखाएर यज्ञ यज्ञादि सबै निषेध गराएर धर्म संस्कार संस्कृति सबै नष्ट गराएर रह्यो। त्यसपछि ऋषिमुनिहरूलाई क्रोध भएर उहाँले चाहिँ मृत्युको श्राप दिनुभयो, बेन मर्छ। बेन मरिसकेपछि राज्यमा चाहिँ अशान्ति फैलिन्छ। अशान्ति फैलिसकेपछि के भयो त, अब दुष्ट राजा नै सत्तामा भएपछि त देशै अशान्ति भयो। अब मारियो, मारिसकेपछि देशमा शान्ति भयो। हेर्दै जाँदा कति समय शान्ति रह्यो त भन्दा 2 महिना, 4 महिना, 6 महिना देशमा शान्ति भयो। अब के वातावरण सिर्जना भयो त अब 6 महिनापछि भने तल्ला गरे राजा, माख्ला गरे राजा, ओल्ला गरे राजा, पल्ला गरे राजा, तै राजा, मै राजा, तैरानी मैरानी कसले भर्ने पँधेरा पानी भने जस्तो सबै राजा भए, सबैमा अहम बढ्न थाल्यो। घरैपछि राजा भइसकेपछि भएन, अब राजाको खोज गर्नुपर्ने रहेछ भनिसकेपछि ऋषिमुनिहरूले अध्ययन गरेर त्यही बेनको मृत शरीरलाई मन्थन गरिसकेपछि त्यहाँबाट दाहिने हातबाट पृथु भगवान प्रकट हुनुभयो र देब्रेबाट अर्ची महारानी प्रकट भएर त्यहाँबाट राज्य सत्ता सम्हाल्नुभयो। त्यसपछि उहाँले अब जनताको के छ वस्तु अवस्था भनेर पृथु महाराज हेर्दै जाँदाखेरि किसानहरू रोएर बसेको अवस्था देख्नुभयो। किन रोएको भन्दा पहिला हामीले मानु रोप्थ्यौँ, मुरी फल्थ्यो, अहिले हेर्नुहोस् त मुरी रोप्छौँ मानु फल्छ। खेती बाँझो राख्नु भएन, खेती गर्यो गर्यो, खेतीले अन्नपात दिँदैन भन्नुभयो। किन दिँदैन त? के भयो? आज ए पृथ्वीले मेरा जनताहरूलाई शोषण गरिदिरहेछौ, ए पृथ्वी म तिमीलाई दण्ड दिन्छु, तिमीले मेरो जनताहरूबाट शोषण गर्यौ भनेर दण्ड दिन लाग्दाखेरि पृथ्वी माताले अनुरोध गर्नुहुन्छ पृथ्वी भगवानलाई, हेर्नुहोस् प्रभु यो मेरो गल्ती होइन, हजुरभन्दा अगाडि राज्य सत्ता चलाउने बेन थियो, बेनले के गर्यो त भन्दा राज्यमा धर्म संस्कार संस्कृति सबै नष्ट गर्यो, होम होमादि यज्ञ पूजापाठ सबै निषेध गरायो। त्यसपछि त्यो जब सत्य होम होमादि यज्ञ पूजापाठ वेद धुनीहरू निषेध भइसकेपछि मेरो पनि उर्वरा शक्ति कम भएको हो, मसित उर्वरा शक्ति छैन, मैले दिन सक्ने शक्ति छैन। त्यस कारणले गर्दा मैले उत्पादन बढाउन नसकेको भनेपछि अब सत्कर्म भएन, के गरौँ त भनेपछि पृथ्वी भगवानलाई पृथ्वी माताले के भन्नुभयो त भन्दा तपाईँ देशव्यापी विश्वव्यापी रूपमा सबैतिर यज्ञ लगाइदिनुहोस्, शुद्ध चरु हवन गर्नुहोस्, जौ तिल गाईको घिउबाट शुद्ध भू अग्नि च पृथ्वी च भू अग्नि च पृथ्वी च महते च स्वाहा इदम अग्ने भू वायव च अन्तरिक्ष नमः स्वाहा इदम वायवे स्वाहा इदम सूर्याय स्वाहा, सबै देवी देवतालाई सम्झेर तपाईँले हवन गरिदिनुहोस् त।
सत्कर्म भएन, प्रकृति प्रेमी रहोस्। स्वाहा।
अनि यो प्रकृतिको दूषित वातावरण शुद्धिकरण हुन्छ, पृथ्वीको उर्वरा शक्ति मबाट उर्वरा शक्ति बढ्छ। अनि तपाईँले ऋषिमुनिहरूलाई बादशाह बनाउनु, म गाई बनेर मसित लुकेर बसेका बिउ बिजन सबै फिर्ता गर्छु भनेपछि पृथ्वी भगवानले विश्वव्यापी रूपमा चाहिँ यज्ञ गराउनु भएको थियो,
आहा, कति राम्रो तर्क छ।
बुझ्नुभयो? त्यो भएर अहिले हामीले पशुपतिमा हुनुपर्छ। यो नेपाल भूमि भनेकै दिव्य भूमि हो। हेर्नुहोस्, यस्ता कोटी होम सयौँवटा लगाउन मिल्छ यहाँ। विश्वका पर्यटकहरू चाहिँ नेपालमा तप गर्ने स्थान भनेको कहाँ त भन्दा नेपाल भनेर आउनुपर्छ। यो नेपाल भूमि सारा विश्व सिद्धिँदै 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 गए नि कलिको अन्तिमसम्म सत रहने भनेको चाहिँ यो नेपाल भूमि हो,
ज्ञान भूमि, शान्ति भूमि, तपोभूमि, होइन?
नेपाल तपोभूमि, यो दिव्य भूमि हो। त्यस कारणले यसलाई हामीले पशुपति यो नेपालमा हामीले कर्मकाण्ड गर्दाखेरि के भन्छौँ त भन्दा सङ्कल्प गर्दा पाँचवा क्षेत्रै भन्छौँ क्या। पाँचवा क्षेत्र भनेको यो काठमाडौँ उपत्यका मात्र होइन, काठमाडौँ उपत्यका मात्र होइन, देशै हो।
त्यो पशुपति मात्र होइन, यो देशै हो।
त्यस कारणले गर्दा यो देशै नै तपाईँको एउटा पाँचवा क्षेत्र हो। हामीले यस्ता यज्ञहरू त धेरै हुनुपर्छ। देश एउटा हरेकतिर अरबौँ चाहिँ धार्मिक पर्यटकहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ ल्याउनुपर्छ। यसमा हामीले चित्त साँगुरो गर्नुहुन्न, एकदम फरा एकदम एकदम खुला पर्छ।
मन खुलो गर्नुपर्छ। कम्तीमा यो कोटियमलाई हामीले सफल बनाउनुपर्छ।
हामीले सबैलाई सफल गराउनुपर्छ। हाम्रो कामै हामी त्यहाँमाथि हामी त फेरि ओमकार परिवार भनेको कस्तो हो त भन्दा एउटा ठुलो साझा चौतारी हो, यहाँभित्र सबै अट्नुपर्छ।
ठुलो घर
ठुलो घर, यहाँभित्र सबै अट्नुपर्छ।
छ त, भनाइ छ त, वैदिक, बौद्ध, जैन, सिख, बोन, किराँत होइन लगायत समस्त ओमलाई मान्ने ओमकार परिवारको साझा घर कुन हो त भन्दा पाशुपत क्षेत्र।
पाँचवा क्षेत्र भनिसकेपछि के हो त भन्दा यो पुरै नेपाल भूमि हो होइन।
अझ भारतवर्ष अझ सिधै
यो अब भारतवर्ष अब त्यतापट्टि अब विशाल छ, यसलाई त अब समेटेर अब भारतवर्षमा पनि तपोभूमि र दिव्य भूमि भनेको नेपाल भूमि हो।
होइन, विशाल छ अब त्यो हजुर नेपाल हो, जहाँबाट वेदको उत्पत्ति भयो, जहाँबाट शान्तिको अग्रदूत गौतम बुद्धले अग्रसत्ता लिनुभयो, जहाँ जगतजननी माता सीताले जन्म लिनुभयो होइन, देवका महादेव पशुपति जो पशुका पनि पिता पशुपतिनाथको रूपमा रहनुभयो, जहाँ कालकुट विष पिएर नीलकण्ठ भएर रहनुभयो, त्यो तपोभूमि, त्यो ज्ञानभूमि, त्यो शान्तिभूमि होइन, यो भूमि चिन्न सक्नु पर्यो।
वेदको उत्पत्ति भयो, एकदम एकदम हो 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 लिनुभयो, हो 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 हो
हामी अन्त्यमा पनि छौँ गुरु।
यो भूमि
अन्त्यमा मैले सोध्न बिर्सेको गुरुले भन्नुपर्ने विषय छ भने छोटकरी भन्नुहोस् न।
अब यस्तो छ, मैले चाहिँ 2079 साल मङ्सिर 11 गतेदेखि 5 गते राष्ट्रिय चुनाव सकियो। अनि अब के गर्ने त, चुनावभन्दा अगाडि यो धार्मिक कुराहरू गर्ने अवस्था सिर्जना भएन। अनिखेर हामीले एउटा मैले के लक्ष्य लिएँ त भन्दा अब पहिला देश भ्रमण गरौँ, देश भ्रमण गरेपछि अनि विदेशका कुरा गर्न मजा आउँछ।
ए
आफ्नो देश त पहिला अध्ययन गरौँ, अनि देश चिन्नलाई बिना विषय देश घुम्ने कुरो नै भएन।
चिन्नु पर्यो
अनि के सङ्कल्प लियो त भन्दा अब यो मङ्सिरबाट नमरी बाँचे कालले साँचे 84 साल मङ्सिरसम्म 5 वर्ष छुट्याउने, 77 जिल्लामा एउटा जिल्लामा एउटा मात्र भए पनि श्रीमद् भागवत सप्ताह एवं पाञ्चायन ज्ञान महायज्ञ गर्ने भन्ने अभियानले अनुष्ठान पञ्चवर्ष अभियान सुरु गरेर जाने क्रममा आज हामी त्यही अभियान अन्तर्गत अहिले हाम्रो नगरकोटमा भइरहेको कार्यक्रम 27औं कार्यक्रम हो।
अनुष्ठान।
र हामी
अब त्यसपछि 50 त बाँकी नै छ अझै।
त्यसो होइन, 27औं कार्यक्रम चाहिँ जिल्ला जम्मा 13 भयो, जिल्ला जम्मा 13 भयो।
ए ए ए
मैले धादिङ, भक्तपुर, ललितपुर, काठमाडौँ, काभ्रे, सिन्धुपाल्चोक, दोलखा, सिन्धुली, रामेछाप, ओखलढुङ्गा, सोलुखुम्बु, खोटाङ, उदयपुर यति कार्य अस्ति हामीले सुसम्पन्न गरेर बसेका छौँ। अब हामीसँग 64 जिल्लामा हामीले
पछि पूर्वका बेल्टहरू लगभग मध्य पूर्वहरू चाहिँ अलिअलि भ्याउनु भएछ, भर्खर मध्य पूर्वतिर मात्र।
होइन भर्खर भर्खर पुगेको छ, एकदम एकदम
अब पश्चिम बिस्तारै आएर अनि सुदूर पूर्व पनि बाँकी छ।
होइन, पूर्वै घुमेर यसरी नेपाल परिक्रमा गर्ने लक्ष्य छ। त्यो भएर अब हामी 64 जिल्ला बाँकी छ।
सफलताको शुभकामना गुरु।
64 जिल्लामा अब यसै गरी यो हाम्रो रत्नचुडेश्वरको एउटा चर्चा परिचर्चा सकिसके पश्चात हामी यो 64 जिल्ला अभियान बाँकी छ। त्यसपछि हजुर हामीसँग बसेर धेरै सल्लाह गरिरहनु पर्ने छ।
एकदमै निश्चय नै यहाँहरूको त्यो यज्ञ सफल होस्, हाम्रो पनि शुभकामना। यहाँहरूको मेची महाकाली अभियानले पक्कै सार्थक लिन्छ, देशलाई नजिकबाट निहाल्नुहुन्छ। त्यो क्षेत्रको धार्मिक क्षेत्रको पर्यटन प्रवर्धन मात्र होइन, त्यहाँका सांस्कृतिक कुराहरू, त्यहाँका परम्पराहरू, त्यहाँका संस्कृतिहरू पक्कै तपाईँले झझल्काइदिनुहुन्छ। अनि प्रत्येक मानिसलाई धर्मप्रतिको लगाव सिकाउनुहुन्छ, नैतिकता, आचरण, सदाचार, त्यही होइन, ती चिज सिकाउनका लागि यहाँहरूको टिमलाई सफलता मिलोस्, हाम्रो पनि शुभकामना छ।
एकदम एकदम एकदम।
पक्कै बागमती टेलिभिजन र विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति यहाँहरूसँग साथमा साथ दिन तयार छ।
अब मलाई पनि यहाँ आएर हजुरले मेरो यही समयमा अब सबैलाई मैले भन्ने अवसर पाएँ। मेरा भक्तजनहरू अब जतिले मन पराउनुहुन्छ मन पराउनुहुन्न भनिहाल्यौँ, अब यो ऊ नभनौँ, तेरो मेरो नभनौँ, समग्र सबैको कल्याणको लागि हामी अभियानमा लागिरहेको अवस्थामा हजुरले मलाई सबैलाई एकैचोटि यहाँबाट वाचन गर्ने अवसर, आफ्नो कुरा राख्ने अवसर दिनुभयो। विशेष गरेर बागमती टेलिभिजन लगायत हजुरलाई र यो टेलिभिजन टिम सबैलाई मेरो पनि सफलताको मुरी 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 कामना गर्दै अहिलेलाई बिदा हुँ।
हस् दर्शकवृन्द, आजको बसाइको क्रममा निश्चय नै काभ्रे पलाञ्चोक, भक्तपुर र काठमाडौँको अत्यन्त सङ्गम स्थल रहेको जुन दोसाँधमा रहेको नगरकोट, जो पर्यटकीय क्षेत्र पनि हो, जहाँ रत्नचुडेश्वर महादेवको मन्दिर छ, रत्नागिरी पहाड पनि छ। त्यसको शिरोभागमा रहेको रत्नचुडेश्वर महादेव परिसरमा यही साउन महिनाको 6 गतेबाट अतिरुद्री महायज्ञ हुँदैछ। तपाईँ पनि सामेल हुन सक्नुहुन्छ। तपाईँको मनमा भाव छ, कम्तीमा एक पटक जानु, अत्यन्त प्राकृतिक जङ्गलको मध्य भागमा रहेको उक्त मन्दिरमा जान सक्नुहुन्छ। अतिरिक्त भाग्यको लागि जम्मा जम्मी 1100 रुपियाँ तपाईँले त्यहाँ समर्पण गर्न पनि सक्नुहुन्छ। मन लिएर जानुहोला। धन छैन भने मन त चढाउनुहोस्, मन छैन भने कम्तीमा तपाईँको त्यहाँनिर तपाईँको पाइला मात्र टेकियो भने पनि पक्कै तपाईँको पितृ उद्धार हुन्छ। यो कामनार्थ तपाईँले त्यो यज्ञमा पाल्नुहोला। र पाशुपत क्षेत्रमा यही साउन महिनाको 1 गतेबाट 32 गतेसम्म ऐतिहासिक कोटिहोम हुँदैछ, जहाँ श्रीमद् भागवत महापुराण, शिव महापुराण, त्यसै गरी देवी भागवत अनि श्री रामचरित्र कथा लगायतका विषयहरू कार्यक्रम भव्य र सभ्य ढङ्गले आयोजना हुँदैछ। पक्कै गर्नेका विषयमा अनेकौं चर्चाहरू गर्ने प्रयत्न हुन्छ। खबरदार, हामी भनिरहेका छौँ धर्म र संस्कृति हामी सबैको साझा विषय हुन्। त्यसैले धर्मका विषयमा औला उठाएर गलत रूपमा व्याख्या गरेर कुनै मानिसको चर्चाको परिचर्चा गरेर विगतमा को थियो, विगतले के गर्यो, विगतमा त्यो व्यक्ति के थियो, त्यो व्यक्तिले अहिले के गर्दैछ भन्ने होइन, वर्तमानमा त्यो व्यक्ति के गर्दैछ। वर्तमानमा एउटा भनाइ नै छ, मान्छे त्यो हो जसले विगतलाई बिर्सेर आफ्नो कर्म र कर्मप्रति लगनशीलता रहन्छ, त्यही व्यक्ति मात्र मनुष्य जीवनमा सफल हुन्छ। औँला कोट्याउनेहरू छन्, तपाईँहरू भ्रमित नहुनुहोला। पक्कै पनि राष्ट्रिय कोटिहोममा आएर मन चढाउनुहोला। धन त कसमा पो हुन्छ र के पो लिएर आएका थियौँ, के पो गुमाउँदैछौँ र के पो लिएर जान्छौँ। पक्कै यो गीतासारलाई सम्झेर यी महायज्ञहरूमा, यी अतिरुद्री महायज्ञहरूमा पाल्नुहुन तपाईँ सम्पूर्ण भक्तजनलाई पनि हामी आग्रह निवेदन गर्दै आजको कार्यक्रमको यो प्रत्यक्ष प्रसारणमा नगरकोटदेखि आएर आफ्ना भनाइहरू हाम्रो बिचमा सम्प्रेषण गरिदिनु भयो पण्डित दीपक सापकोटाप्रति हार्दिक नमन व्यक्त गर्दै आजको कार्यक्रम के कस्तो लाग्यो, यहाँहरूको प्रतिक्रिया बागमती टेलिभिजनको फेसबुक च्यानल र त्यसै गरी युट्युब च्यानल र विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रियको आधिकारिक युट्युब च्यानल हिन्दू टिभीमा गएर हेर्न र प्रतिक्रिया दिन पनि सक्नुहुन्छ। यसो भन्दै आजको कार्यक्रमबाट म सञ्चालक सागर थापा भोलि बिहान आजका तिथिसँगै बिदा हुन चाहन्छु। ओम अस्तु।
हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा। मामा घर अनाथालय आश्रम ललितपुर र छोरीको घर ज्येष्ठ नागरिक आश्रम भक्तपुरको भवन आदि निर्माण सहयोगार्थ एक युगमा एक पटक इतिहासमै पहिलो पटक यही 2081 श्रावण 1 गतेदेखि 32 गतेसम्म पशुपति क्षेत्र बनकाली काठमाडौँमा श्री मानव सेवा फाउन्डेसन नेपाल लगायत विभिन्न संस्थाहरूको संयुक्त आयोजनामा हुन गइरहेको ऐतिहासिक श्री पशुपति कोटिहोम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081मा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त कथावाचिका श्री राधिका दासी माताज्यू, अन्तर्राष्ट्रिय कथावाचिका देवी प्रतिभाज्यू, प्रसिद्ध श्रीमद् भागवत वाचन प्रवीण पण्डित श्री दीनबन्धु पोखरेलज्यू, प्रसिद्ध श्रीराम कथावाचिका श्री चन्द्रकला सखीज्यू, यसैगरी विदुषी एवं श्रीमद् देवी भागवत वाचिका डाक्टर कान्ता भट्टराईज्यूबाट वाचन हुने ऐतिहासिक कोटिहोम महायज्ञ सँगसँगै जगद्गुरु सन्त महन्त अन्य गुरुवरज्यूहरूको उपस्थिति साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त कलाकारहरूको बेजोड प्रस्तुति हुने इतिहासकै ठूलो कार्यक्रम भएको हुनाले सम्पूर्ण श्रद्धेय आमा बुवा दाजुभाइ दिदीबहिनी आम श्रद्धालु भक्तजनहरूमा सहभागी भई पुण्य लाभ लिनुहुनको लागि हार्दिक निमन्त्रणा गर्दछौँ। स्थान श्री पशुपति क्षेत्र काठमाडौँ। थप जानकारीको लागि 9851357015, 9851357016।